हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
कङ्ग्रेचुलेसन। लायो लायो लायो, भिसा लायो, भिसा लायो, भिसा लायो, भिसा लायो, भिसा लायो।
होइन के भएछ ठुलो बालाई? बिहान बिहान ताण्डव हेर्नुपर्छ त। ए ठुलो बा के भयो, किन कराउनु बा?
है के हुन्थ्यो, भिसा लायो लायो, भिसा लायो, भिसा लायो, भिसा लायो,
ए भिसा लायो, भिसा ला, ए भिसा ला, भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो।
होइन किन कराउनु भएको, के भयो?
भिसा लायो, भिसा लायो,
यहाँ यहाँ नाच, भिसा लाग्यो।
भिसा लाग्यो?
लायो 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 लायो, भिसा लायो, भिसा लायो,
नाच नाच नाच, भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो। अब उठ्ने हो, अब उठ्ने हो। भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो।
भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो, भिसा लाग्यो, भिसा
ए बुढी, भिसा त लाग्यो, कुन देशको लाग्यो? कुन देशको भिसा लाग्यो?
मलाई के थाहा त अनि तपाईँले नाच भन्नुभएको मलाई, त्यही भएर म त नाच्दिएको।
ल भिसा कुन देशको लाग्यो, लजिङ फुटिङ छ कि छैन, सेलरी कति हो बुझ्नु पर्दैन, त्यसरी नाचेर हुन्छ? मैले जे भने त्यही मान्छेस्, पहिला जा भने पनि जान्छेस्, बुझ्नु पर्दैन। अनि त्यति टाइम नबुझिकन नाचेर हुन्छ त।
किन नाच भन्नु?
भिसा लायो,
ए ठुल्बा, होइन कत्रो स्वरले करा हो कि तपाईँहरू हाम्रो घरसम्म चाहिँ नि हामी सुतिरहेको मान्छेलाई डिस्टर्ब भयो। हेत्तेरी के भयो?
लायो लायो लायो।
भिसा लाग्यो होइन ठुल्बा?
भिसा ओहो ल ल ल बधाई छ, ल ल बधाई,
भिसा लाग्यो। बिस्तारी गर्न कस्तो?
धेरै धेरै बधाई छ। मलाई उताबाट 1 2 3वटा त्यो आँखावाला हुन्छ अरे नि, आइफोन 17 भन्ने आँखा अरे। अब तँ जाँदा ओर्दा त 18 पनि आउँछ होला, मलाई पठाइदिए।
तेरो अनुहारले हेर्दाखेरि त आइफोन 17 बोक्न सुहाउँदैन क्या, तेरो अनुहारलाई सुहाउने खालको टुकटुके पठाइदिन्न, पिट्न गर।
अनुहारको कुरा नगरे,
अनि सुहाउँदैन त तँलाई नसुहाउने कुरो किन पठाउने मैले?
जे भए पनि तँलाई फेरि पनि बधाई चाहिँ छ ल।
मेरो होइन क्या, ठुलबाको भिसा लाग्यो।
ठुलबाको बुवा, हजुरको भिसा लागेको? कुन देशको लागेको बुवा?
अब यो उमेरमा भिजा ला भनेपछि कुन देशको होला र? माथितिरको देशको होला नि।
बच्चे तैँले मलाई अहिले माथि पठाउँछस् त?
मेरो ठुलबाले त्यस्तो भन्छस्?
मैले जिस्केको मात्रै हो क्या। खास कुन देशको हो ठुल्बा लाएको चाहिँ?
भनिदिनु ठुलबा।
मैले मेरो भिसा लायो भने
अनि कसको त?
अनि कसको त?
मेरो मिठु दिदीको छोराको भिसा लायो अस्ट्रेलियाको।
वाउ, अस्ट्रेलियाको।
आमा त्यो सागरेको,
कस्तो राम्रो भएछ है बुवा। ओहो, बाबु पनि साह्रै असल हुनुहुन्थ्यो, मान्छे नि एकदमै राम्रो। अब बाबु त बिहे गरेर जानुहुन्छ होला है बुवा?
खै बुहारी, अब उसको इच्छा हो।
त्यसको बिहा गरे नै दिवस छिटो हुन्छ।
साँच्ची त्यो सागर दाई चाहिँ कति वर्षदेखिको हुनुहुन्थ्यो ठुल्बा?
वर्ष त तिमीहरूकै उमेरको होला नि।
हाम्रै उमेरको?
बिहा प्या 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 अस्ट्रेलिया प्या।
पुगो, हिजो आज मलाई कस्तो दुब्ली देखिया छ है।
हो र? खै म त जस्ता त्यस्तै देख्छु त।
यो कुर्ताले मात्रै अलि मोटो देखिया हो क्या, अघि जोख्या त घट्या रहेछु।
हो र?
अनि
कति केजी हुनुहुन्थ्यो र अहिले कति हुनुभयो?
65 किलो 600 ग्राम थिएँ नि म।
हो र?
अनि
अनि अहिले?
अहिले त म घटेर होला, कमजोरीले एकदम पुरै अन्धकार देखिरहेको छु।
मलाई देख्यौ कि काम स्याम छैन, बिहान बिहानै ए हँसुरिरहेछ अनि त्यहाँपछि घटे होला रे। ऐ यत्तिकै जोखेको थियो होला, अहिले टोयलेट गएर आएर जोहेर घट्यो होला 600 ग्राम। होइन के साह्रो चाहिँ नि यस्तो विधि फर्सी जस्तो भएको, कति खान सकेको हँ? अनि यही तालो हो भने त तिमी त यत्रोबाट घ्याम्पो मात्र हुन्छौ त, अनि कसले लान्छ? बिहे नै हुँदैन तिम्रो त। अझ घिचे भयो नि बिहान बिहानै
होइन तिमीहरू चाहिँ केही काम पाउँदैन होइन? होइन कति गरेर राखेको हो?
कति गरेर हेरे। तिम्रो छोरीको ताल हेर नि, तिम्रो छोरीको ताल काम छैन यिनको, जतिखेर खाछ बस्या छ घिच्या छ।
तिमीहरूले त मलाई खाएको बसेको मात्रै त देखेछौ नि, मैले काम गरे त यहाँ कसले देख्छ र?
होइन तिमीले के काम गरे हो? के काम गरे हो?
के काम गरेछौ रे? अनि बिहानै उठेर त्यो पूजाको भाँडा माझेर पँधेरामा पुगेर करुवाभरि चोहो पानी कसले लिएर आएको? मैले होइन?
यसका
राम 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 राम, मेरो दिदी हेत्तेरी कति ठुलो काम गरे बिहान नै, यसरी काम नलाउ न आमै बिचरा हेर। रे अझै अब ठिक्क खाने, यो ज्यान सबै बोसो पगाल्नु पर्यो अनि स्लिम हुनु पर्यो।
ओहो, मेरो ज्यानको तँलाई चाहिँ किन त्यत्रो चिन्ता नि? माई ज्यान my rules.
My ज्यान my rules, यो रुल्स फुल्स म केही पनि जान्दिनँ। अब त्यो आमा त्यो ल्याङ्ग्रे ठुल्बाको छ नि, दिदीको छोरोको चाहिँ कहाँ विदेशको एउटा भिजा लाछ अरे, मैले सुनेअनुसार केटो आच्छाको छ अरे, उम्काउनु भएन, यहाँ आउँदैछ भन्ने पनि सुनिरहेको छु।
है अँ अँ अँ
यिनलाई चाहिँ नि त्यही केटासँग ट्याक्क पारेर ट्याप्याप पारेर पठाइदिइहाल्नु पऱ्यो क्या, घरमा मान्छे पनि धेरै भयो क्या, बागल नखाइसक्नु।
ल त बुहारी, जसरी हुन्छ यसको यो मोटोपन घटाइदेऊ अनि पेटहरू घटाइदेऊ, जसरी हुन्छ। ल
स्लिम।
जेसुकै भन्न खाइदिन्छु म त, खान पनि दिँदैन गोदा।
हाम्रो भान्जालाई अस्ट्रेलियन एम्बेसीले भिसा फ्याट्टै दियो, नदियोस् पनि कसरी। आमा आमा तिनको पढाइ त यति ट्यालेन्ट, यति ट्यालेन्ट कि यहाँका मान्छेको त के हो नि त्यस्तो पढाइ, भान्जाको मात्रै
ओ बिग फादर, कति न सगरमाथा चढाए जस्तो बिग टक दिने क्या। अहिले जुन देशले पनि फ्याट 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 सजिलै भिसा दिएको छ क्या।
दियो भिसा, फ्याट फ्याट भिसा दिएको भए अहिले डेभिड पनि त युरो अमेरिकातिर गएर चाहिँ डलर छ्याप छ्याप छापिरहेको हुन्थ्यो त। यस्तो यो दिदी भिनाजुको घरमा चाहिँ भतुवा लाएर बस्नु पर्थ्यो होला त।
ओ हेलो बिग फादर, धेरै गिद्दी एप्स गर्ने होइन है, सबै कुरा भन्ने, त्यो भत्वा चाहिँ नभन्ने।
के भनौँ त, भात मात्रै खाने दाल नखाने भनौँ?
म मेरो दिदी भिनाजुको घरमा बस्दा कसरी भत्ता भएँ? बाइक टु बाइक सिक्किमको सोल्टाहरू ल्याउनु पर्ला नि फेरि।
ए भयो हो, झगडा चाहिँ नगरौँ न हौ।
झगडा होइन, बाबुहरूले अलि सजिलै भिसा दियो भनेर लाग्यो अरे, अनि मैले बोल्न मन लाग्यो।
कति हेपेको के मलाई
भयो भयो, भिसा दियो भने भयो भयो।
नेपाल नछोड्ने भनेर मात्र हो क्या, नत्र वान सर्टमा भिसा लाग्छ मामाको भन्नु।
के हुँदो नखाँदोको के झगडा गरिरह तपाईँहरू भनेको?
ओ बज्यो है। ए यिनकै कुरा गरेको, यिनकै भान्जाकै फोन आएछ। बाबु भन त बाबु।
हामी त यसो मामा घर आउनु लागेका थियौँ।
भान्जा ल आए हुन्छ,
हस् मामा हस्, म र आमा आउँदैछौँ, बाटोमै छौँ।
आऊ भान्जा आऊ।
आमा यो फोन गर्नै पर्दैन थियो क्या, झन् फोन नगरिकन मामालाई गएर सरप्राइज दिउँला भने तिमीले गरेर त हो नि।
अनि के भयो त भनेर गएको राम्रो नि, घर होलान् नहोलान्, ल हिँड जाउँ हिँड।
ल ल हिँड ल।
4 3।
देखि गर्नु के पुग्यो?
बुहारीले जे जे भन्छन् त्यही त्यही गर्न।
हे दिदी गर्नु न, अलिअलि पसिना निकालेको राम्रो, जति पसिना निस्किन्छ त्यति छिटो ज्यान घट्छ। गर्नु।
अनि गर।
ल
के गर्ने अब?
ल यतापट्टि खुट्टा, अर्को खुट्टा, ल यसले टेक्ने अनि बिस्तारै ल है, ल सास लिँदै गर्नुहोस्। अब रोक्नु, होल्ड। 10 9 8 7।
त्यो खुट्टा यहाँ हेर कसो गरिरहेको छ।
ल है दिदी। 10।
खाना भए यति आउँथ्यो होइन?
दिदीलाई कुट्छ।
ल अझै सिधा सिधा खुट्टा सिधा।
ए पख पख पख, तिमीहरू पख पख एकछिन, पख पख पख।
होइन ए बुढी माउ, अनि यो सिरके ओढेर किन आएको?
है हे तेरिका, बुहारीले हो जति पसिना आयो त्यति ज्यान घट्छ भने होइन, त्यही भएर यसलाई सिरक ओढाएर मजाले पसिना निकाल्यो भने ज्यान सलेसुलु झर्छ नि। ल यो ओढेर गर त, पसिना आउँछ अनि स्वाट्टै घट्छ। ल
के गर्छिन् हाम्री आमा अझै?
होइन,
ए बुढी माउ, पसिना आएर मान्छे घट्ने भए त गर्मीमा सबै सलेसो मान्छेहरू सबै छिटास्तो भन्थ्यो होला त। नचाहिँदो कुरा। ए लैजा
अनि बुहारी त्यही भने होइन।
एक्सर्साइज गर्नु पर्यो क्या अब, एक्सर्साइज गरेर पसिना निकाल्ने अनि त्यसपछि बल्ल घट्छ।
लैजाऊ, सुरु सुरु त्यो लैजाऊ।
ल अब हामी स्क्वाट गर्छौँ है त।
खुइ खुइ गर्ने, खुइ खुइ गर्ने। ल
स्क्वाट यसरी
अघिकै गर्दा हुँदैन बुहारी।
गरौँ न स्क्वाट।
ओइ बुहारी भनेको सुनिस् कि स्क्वाट गर्ने, कि स्क्वाट गर
के स्क्वाट होइन,
के भन्ने त? Squat
squat squat.
Squat squat.
कुन चाहिँ मास्टरको चाहिँ कुरा सुनेर ज्यान घटाउनु होला एक बारको जुनीमा?
ओइ ओइ हल्का रमाइलो।
बाबु म त अब पहिला जस्तो हिँड्न नसक्ने भएछु, घुँडा दुखेर हिँड्नै नसक्ने भएछु। म त एकछिन थकै मार्छु, त अघि अघि जाँदै गर, म यहाँ एकछिन बसेर आउँछु जा। कस्तो दुखेको मलाई त घुँडा,
ए तेरिका आमा,
आइया बाबा कस्तो दुखेको क्या यो घुँडो, यस्तो दुखेको छ र के भन्नु।
ए आमा, अनि म तिमीलाई छोडेर एक्लै जान्छु होला त? बरु तिम्रो घुँडा दुखे भए म मसाज गरिदिन्छु अनि सँगै जाउँ।
ल भयो भयो छोडिदे, बरु एउटा यसो लौरो खोजेर ल्याइदे नि जा, त्यही लौरो टेकेर हिँड्नु पर्ला जस्तो छ, जा त।
अब म हुँदा हुँदै लौरो चाहिन्छ त? तिम्रो बुढेसकालको सहारा भने पनि लौरो भने पनि मै हुँ। ल बरु तिमीलाई चाहिँ नि म बोकेरै लैजान्छु हिँड्न सकिनँ भने।
आइया आइया आइया
ल उठ, ल हिँड, बिस्तारै हिँड, चिप्लो छ।
आइया बाबा आइया
ल म भरे मसाज गरिदिन्छु नि तेल लगाएर है।
लौ लौ लौ,
बिस्तारै हिँड्नु, बिस्तारै, म बोकौँ त।
घुँडा दुख्छ क्या मलाई, छिटो छिटो हिँड्छ, पर्दैन पर्दैन, ल चुप लाएर हिँड अब आउनुलाई।
ओहो कस्तो भाग्यमानी हुनुहुरहेछ नि हजुर त। अहिलेको जमानामा यसरी डोराएर हिँड्ने छोरा कहाँ पाउनु अहिलेका केटाकेटी?
गर्न परिहाल्यो नि हजुर, यसको लागि मैले कम्ता दुःख गरेको छु, यिनीहरूले नगरेर कसले गर्छ त अब।
हजुरहरूलाई त मैले चिनिनँ, हाम्रो गाउँमा पाहुना आउनुभएको हो क्या हो?
हजुर हो, ल्याङ्ग्रे मामाकोमा मेरो मामा हो उहाँ चाहिँ, अनि मामा घर आएको हामी।
ए मामा हो? ल ल ल हुन्छ, हिँड्दै गर्नुहोस् है।
हो ल्याङ्ग्रे दाइ, कसरी पोल्यो हातमा चियाले?
अब कसरी पोलो भन्नु नि, एउटा हातमा चिया समातेको थियो, अगाडिपट्टि बाँदर आयो चिया खाइरहेको मान्छेलाई, बाँदरलाई यसो लखेट्न खोज्दै ए बा चिया खान्न, म बाँदर धपाउँला भनेको, आफै जान्ने भएर धपाएको, घप्लाक्कै चिया। है बुढी
खै किन थाहा छैन है मलाई।
थाहा छ भन्न, है डालोमा भरिदिन्छु नि थाहा पाउँछस्।
बाँदर त बाँदरै हो, तर हाम्रो घरको ढेँडो बाँदरले।
मामा,
हजुर। ए मिठो दिदी पनि आइछिन्।
मामा नमस्कार है।
नमस्ते भान्जा,
नमस्कार
नमस्ते नमस्ते।
नदेखेको कति धेरै भएको थियो। ऊ त्यो कुर्सी सुर्सी तानेर बसौँ ल दिदी। भान्जा त यत्रो बोडो पो भएछ नि त।
ल भुइँ बस।
यो फेरि जाने हो भने त यहाँ बस्छु त्यसो।
पहिला यत्रो थियो, मैले कानलाबाट गुल्टाइदिएको यसलाई, अहिले यत्रो भइसक्यो।
साना कुरा नगर केटा, सानोमा त तेरो नाक पनि यत्रो थियो नि, अहिले नाकको पाल ठुलो भएर ट्रकै छिर्ने भएछ।
अब भोलिको फ्लाइट छ मामा। मामा घरमा आएको पनि धेरै भएको थियो, मामासँग पनि भेट हुन पाएको थिएन। जानुभन्दा अगाडि चाहिँ भेटेर आशीर्वाद लिउँ भनेर आएको।
साँच्ची बाबु त नेपालमै बसेर केही न केही गर्नु भएको भए नि भइहाल्थ्यो नि, पढाइ पनि राम्रो थियो।
मैले पनि त्यही भने क्या बुहारी, यहीँ बसेर यसो केही काम गर भने मान्दै मान्दैन।
अब मलाई पनि यहाँ आफ्नै आमासँग बसेर काम गर्न मन नभएको त कहाँ हो र। तर के गर्नु, आफ्नो देशमा आफ्नो क्षमताले भन्दा पनि पहुँचले मात्रै काम पाइँदो रहेछ। कहीँ कतै काम खोज्न गयो, पार्टीको झोलै भएर जानुपर्छ, पार्टीको सर्टिफिकेट चाहिन्छ, सिफारिस चाहिन्छ, नत्र काम नै पाइँदैन। कति ठाउँमा धाएँ, कति ठाउँमा पुगेँ, मेरो पहुँचले कतै पुगेन। त्यही भएर यो देशमा बसेर केही पनि हुँदैन भनेर हरेसै खाएर म विदेश जान लागेँ मामा।
हो, अहिले भने ठिक भन्नुभयो भान्जा बाबुले। अरूको देशमा गएर पसिना बगायो भने पैसा कमाइन्छ, कामदार भइन्छ। अब आफ्नो देशमा पसिना बगायो बेकार, केही न केही। त्यही भएर मन मर्यो होला क्या भान्जा बाबुको।
त्यही भएर मामा।
मैले भान्जा बाहिर जाँदैछन् भनेको थिएँ नि, विदेश, यिनै भान्जा हो।
अनि फ्लाइट चाहिँ कहिले हो भान्जा बाबु? मेरो पनि अस्ट्रेलिया सामान लगिदिनु छ, लगिदिनुहोस् है।
अस्ट्रेलिया? म त अस्ट्रेलिया जान लागेको होइन नि मामा, म त मलेसिया जान लागेको।
मलेसिया पो हो भान्जा, अस्ट्रेलिया भनेको मैले त्यस्तै सुने। पेन्सन भाइ कान अलिक कम सुन्न थालेको, त्यो सिया र लिया एउटै एउटै लाग्यो। म त बरु पेन्सन भाइको उता मलेसिया सामान लानु छ भनेदेखि लैदिन्छन् नि भान्जाले।
मलेसिया जाओस् कि अस्ट्रेलिया जाओस् कि अमेरिका जाओस्, मलाई त्यो केही सरकार छैन। मेरो नजरमा त्यो सागर बाबु एकदम राम्रो छ, जसरी हुन्छ राम्रो पाल्न सके हुन्छ मलाई।
आमाले भन्नुभएको कुरा सही हो दिदी। के ग्यारेन्टी छ र अमेरिका अस्ट्रेलिया गएको केटाले खुसी राख्छ भनेर? मैले पनि त कत्रा कत्रा अस्ट्रेलिया अमेरिकाको प्यार भएको केटा छोडेर बल्छुसँग बिहा गरेँ होइन? तिनीहरूले खुसी राख्छ भन्ने ग्यारेन्टी छैन क्यारे। यी अहिले बल्छुले मेरो मनको कुरा बुझिरहेछ, पैसै नभए मलाई खुसी राखिरहेछ।
सुन्यो बुहारी कुरा, अमेरिका अस्ट्रेलियाले मात्रै खुसी बनाउँछु भन्ने छ र? बिहानै खुसी बेलुकै खुसी हो, मुसु हाँसिरहेछ।
मलाई चाहिँ त्यो केटा मन परेको छ। जा बिहानै गएर कुरा गरिहाल, फेरि त्यो केटा विदेश हिँडिहाल्यो भने त पुत्केला नि, आउँदाखेरि के हो के हो।
आमा कुरा सुन है,
विदेश जानुभन्दा पहिला टिकट आलो मात्रै लगाइदिए पनि भर हुन्छ, नत्र त के हो के हो।
ल ल आमा, म भोलि बिहानै पाल्लिन गएर त्यति बेला ट्याकटुक्क कुरा गरेर आइहाल्छु, पिर नगर है।
ल ल ल।
ल बाबु राम्रोसँग गएस्, पुग्ने बित्तिकै आमालाई फोन गरेस्, केस पनि नलागोस्, केस पनि नझरोस्।
ए दिदी, हिँड्ने बेला रुन हुन्न क्या, साइत बिग्रिन्छ।
म सधैँको लागि जान लागेको हो र आमा, 2 वर्षको लागि त हो। नरुनु न, 2 वर्षपछि आइहाल्छु नि, नरुनु के, रुनु पर्दैन, आइहाल्छु नि।
बुवाले ल्याउ त, माला ल्याउ त। यो दिदी त रोको रोइ भइन्। ल भान्जा राम्रोसित जानु है, मामालाई नि नबिर्सिनु।
ल पासपोर्ट सब राम्रोसँग जा।
ओ के भएर यति हक हानेर बसेको मान्छेहरू?
ल
पछाडि गर्नु लाजै मर्नु साइडको बेलामा।
ल राम्रोसँग जा, फेरि एकचोटि।
ल बाबु राम्रोसँग।
मसँग एक
चाहिँ के साइडको बेलामा रित्तो गाई लिएर मरेको नि कतले।
सरी नि त मलाई थाहा थिएन नि त।
अँ बाबु।
दर्शन आमा।
दर्शन बा, दर्शन, भाग्यमानी भए। अनि काम कस्तो छ त, राम्रोसँग पुग्यौ?
हजुर आमा, राम्रोसँग पुगे।
ए ल ल, आफ्नो ख्याल गर है, बेला खानु।
हुन्छ हुन्छ।
ल बा ल।
मिठो दिदी।
लौ न बान्द्रे बाबु, सागरको त अत्तो पत्तो छैन, अहिलेसम्म फोन पनि आएन, के गर्ने होला?
हो र? अनि साथीहरूलाई यताउति बुझ्नु भएन?
अँ, साथीहरूसँग पनि बुझेको, केही अत्तो पत्तो छैन, कहाँ गयो होला, के चाहिँ गर्ने होला? लौ न बाबु, हे भगवान्।
अब चिन्ता नगर्नु दिदी, यतै आउनु, खोज तलास गर्नुपर्छ कि के गर्नुपर्छ यतै गरौँला, यतै आउनु।
ल बाबु ल। हे भगवान्, मेरो छोरालाई केही नहोस्।
बर्बाद भयो।
अनि के बर्बाद भयो?
त्यो ल्याङ्ग्रे ठुलबाको दिदीको छोरो थिएन सागर क्या, मलेसियाको त्यो ग्यास कम्पनीमा काम गर्ने, बेपत्ता भयो नि त।
ला बिचरा, होइन तँलाई कसले भने?
समाचार आएछ अनि टिकटकतिर यताउता।
बिचरा कहाँ गयो होला त्यो है? झन् हामीले तेरो दिदीको लागि सोचिरहेको।
यो हाम्रो प्याकेको खपना छैन कि।
ओइ ओइ हल्का रमाइलो।
अन्त कि फुपू, यो सागर ब्रदरले कम्पनीमा काम त राम्रै छ भन्थ्यो होइन?
खोइ बा, राम्रै छ भन्थ्यो।
राम्रै छ त भन्थ्यो नि, अचानक कहाँबाट सम्पर्क विहीन भयो भयो, बेपत्तै भयो क्या।
लौ एकछिन है एकछिन, एउटा न्युज आएको छ कि मलेसियाको ग्यास कम्पनीमा काम गर्ने नेपालीहरू ग्यास पड्की दुर्घटनामा परेको आशंका गरिएको छ।
हाम्रो बाबु पनि त्यही कम्पनीमा जानुभएको होइन फुपू?
हो त, होइन के भयो ल हुनु बुहारी, के भयो? लौ न बाबु, के सुन्न पर्यो यो? लौ न।
फुपू केही नि भएको छैन होला, बुझ्नुपर्छ
नआत्तिनु न दिदी, अहिले नआत्तिनु न, केही न केही उ गरौँला।
बुझ्नुपर्छ, केही नि भएन होला, नरुनु न।
नरुनु दिदी,
नरुनु क्या नरुनु।
दिदी नरौ त केही न केही उपाय लाग्छ क्या।
बुझ्नुपर्छ क्या फुपू, अहिले नरुनु न।
ओहो, साह्रै दुःख खबर पो सुन्नमा आयो त हौ। ए ल्याङ्ग्रे दाइ, यहाँ रोएर बसेर हुँदैन के?
हजुर
अब चौकीमा गएर के कसो बुझी पाऊँ भनेर एउटा निवेदन दिनु पर्यो, अनि उनीहरूले एमएसीमा गएर बुझ्छ।
ल ल, अलि छिटाहरू अलि बुझ्नेहरू जाँदै गर त,
ल।
ल जाऊ न,
के हुन्छ खबर गर है बोजू।
केही उपाय लाग्ला नि। दिदी नरौ त, जाछन् सबै है,
के गर्नु अब नेपालमा यसो रोजगारी गर्नलाई केही छैन काम, सब विदेश जान्छन्। विदेश गएपछि यस्ता के के हुन्छन् के के हुन्छन् नि।
केही नहोस् भनेर भन्नु काली दिदी।
केही नहोस् भगवान्,
दिदी नरौ, केही भएन, नरौ।
केही हुँदैन, केही हुँदैन, दुःख नमान्नु, केही हुँदैन, राम्रो खबर सुन्न पाइन्छ।
हेर्नुहोस् हजुर, यो घटना नेपालको होइन, विदेशमा घट्या हो। त्यसैले तपाईँहरूले सम्पूर्ण कागजपत्र पेस गर्नुभयो भने हामी प्रक्रिया अगाडि बढाउँछौँ।
रिपोर्ट त लेखाइयो नि सर।
ठिक छ, रिपोर्ट त पेस गर्नुभयो, तर यति कागजले मात्रै पुगेन नि त। अब अरू कागजपत्र लिएर आउनुहोस्, अनि हामी परराष्ट्र पठाउँछौँ, परराष्ट्रले दूतावास पठाउँछ, अनि परराष्ट्र र दूतावासको सहयोगले के खबर आउँछ अनि हजुरलाई भनौँला।
हल्दार साहब, अब मान्छे हराइरहेको छ विदेशमा, तपाईँहरूको तर्फबाट जति सक्दो छिटो चाहिँ गरिदिनु पऱ्यो कि।
ठिक छ, अब हामीले त सक्दो छिटो गर्छौँ नि। अब नेपालको केस भएको भए तत्काल भइहाल्थ्यो, अब विदेश जस्तोको केस तपाईँहरू नआत्तिनुहोस्, हामी कोसिस गर्छौँ।
पेन्सन फादर, सरहरूले आफ्नो तर्फबाट गर्ने कामहरू चाहिँ डल्लै गरिहाल्नुहुन्छ होइन?
हो।
बरु सागर ब्रदरको लागि हामीले के चाहिँ गर्न सकेला त?
नमस्ते। मेरो छोरो रोजगारीको सिलसिलामा मलेसिया गएको, तर केही दिनदेखि सम्पर्कविहीन भएको छ। हामीले पुलिस प्रशासन सम्बन्धित निकाय सबैतिर खबर गऱ्यौँ, तर कहीँबाट पनि केही पत्तो लाउन सकिएन। लौ न, जसरी भए पनि मेरो छोरालाई सकुशल नेपाल झिकाइदिनु होला, यो आमाको बिन्ती छ।
अब के लेख्ने भुकु? सागरलाई जसरी भए पनि नेपाल फर्काऊँ, सागरलाई घर फर्काउने अभियान भनेर लेखाउँ त, ह्यासट्याग युज गरौँ, ब्रिङ होम सागर ह्यासट्याग। केही त होला नि है साउनी?
नमस्ते।
ए ला हेर न यहाँ, बिचरा यो केटा त मलेसियामा बेपत्ता भएछ नि त।
मेरो छोरो रोजगारीको सिलसिलामा मलेसिया गएको, तर केही दिनदेखि सम्पर्कविहीन भएको छ।
उसको आमाले हालेको हेर न है।
हामीले पुलिस प्रशासन सम्बन्धित निकाय सबैतिर खबर गऱ्यौँ, तर कहीँबाट पनि केही पत्तो लाउन सकिएन।
सेयर गरिदिउँ है, तिम्रोबाट पनि सेयर गरिदेऊ न। बिचरा उसको आमालाई कति टेन्सन भयो होला है।
अनि परराष्ट्रबाट नि केही जानकारी भएन।
छैन, खबरै आएको छैन। खबर आएको भए त तपाईँहरूलाई भनिहाल्थेँ नि।
जस यहाँबाट चाहिँ हाम्रो रिपोर्टहरू चाहिँ सबै गइसकेको छ।
गयो, सबै गइसकेको छ, माथिबाट खबर आएको छैन।
ठुली फुपू, अब पिर नगर्नु, 2-4 दिनमा सागर कसो सम्पर्कमा नआउला। अब हामी अर्काको देशमा कहाँ छ के छ भनेर खोज्न सक्दैनौँ, पुलिसलाई भनेकै छौँ। हाम्रो तर्फबाट हामीले गर्न सक्ने पहल सबै गरेका छौँ। अब के चाहिँ गर्न सकिन्छ त?
मलेसियाको एक ग्यास कम्पनीमा विस्फोट हुँदा नेपाली कामदार सागर शर्माको मृत्यु भएको कम्पनीले पुष्टि गरेको छ।
नराउनु बाबा, नराउनु, के हुनु भइसक्यो, अब रोएर हुन्छ त भने। नराउनु। ए भगवान्, के देख्न पर्यो यस्तो। नराउनु बहिनी,
मलाई लैजा भए हुन्थ्यो बरु, तर मलाई छोडेर गयो बाबु।
के गर्नु अब, यस्तो उमेरमा परिदियो भइदियो।
मलाई लैजा भए हुन्थ्यो बरु, मेरो बाबु छ, म जान्छु।
बाबा नहुन्न, नरुनु बाबा, नरौनु, जे हुनु भइसक्यो, रोएर हुँदैन भने फर्केर आउनु होइन बाबा, नरौनु नरौनु
बाबु, मेरो बाबा।
नरौनु।
नरो दिदी, दिदी नरो। जबसम्म देशमा यो निकम्मा सरकार छ नि, तिमीहरू जस्तो आमाको आँसु कहिले रोकिँदैन। बिचरा यो भान्जाको के दोष थियो र? आफ्नो देशमा केही काम पाएको भए त्यहाँ जानु पर्थ्यो र अर्काको मुलुकमा आफ्नो देशमै मर्न पनि नपाउने। धिक्कार छ सरकार, तँलाई धिक्कार छ। सम्हाल दिदी आफूलाई, अरू जस्तै आमा बन। यही हो अवस्था, देशको अवस्था यस्तो भएपछि कुर्सीको लागि लडाइँ, लुछाचुडी, घुसखोर, आखिर कहिलेसम्म हाम्रो सन्तानको विदेशको माटोमा अन्तिम ठेगाना हुने? ए सरकार, म क्वेसन गर्न चाहन्छु, म सोध्न चाहन्छु, कहिलेसम्म त यो बेथिति कहिलेसम्म? खै त जवाब?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Marketed by Media Sense.